सँग सम्पर्कमा रहिदिनुको लागि यहाँ स्टेजमा।
यहाँ सम्मानमा दर्शक महानुभाव खण्डै दर्शक महानुभावहरू हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ कार्यक्रम उद्घाटन गर्नुको लागि। हामी यो साइडमा पर्खाइमा छौँ, यताबाट छिर्नुहुन्छ मेयर सर। हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ तल त्यही उद्घाटन गरेर माथि रिबन काट्न आउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ मेयर साहब आउँदै हुनुहुन्छ।
रिबन काटेको
अब अगाडि तल जान्छौँ।
यहाँ त विष्णु साहब
मैले उहाँलाई रेडी बनाएको बुढोलाई।
ल
ए हो, उहाँ यता अर्कोमा हो सर, उहाँ चाहिँ। ल सबै रेडी भयो त हामी।
यहाँ सम्मानमा साहब अलिकति हजुरले
होइन, अब
हजुरको पालो
अब हाम्रो विष्णु साहबको पालो। विष्णु साहब, विष्णु साहब, विष्णु साहब।
Thank you.
अब हामी यता जान्छौँ फेरि। Sir thank you sir. हजुर कोही दिनुहुन्छ रेस्पेक्ट अझै दिनुहुन्छ भने ठिक छ। हजुर हामी।
यतासम्म तपाईँ उता बस्नुहोस्। बुढो मान्छे। अब हजुरहरूलाई अलिक हट्किदिनु पऱ्यो, हामी सिङ्गापुरमा गर्छौँ। हजुर, हाम्रो सिङ्गापुरको साहब हजुर, सिङ्गापुरको साहब
यो चाहिँ सिङ्गापुरको
हजुर, सिङ्गापुर ल तान्दिनुहोस् हजुर। अब हामी उता जान्छौँ, के अरे ब्रिटिसमा।
ल अलिकति छ भान्जा भान्जीहरू, ल ल ल ल ल ल ल ल, बिस्तारो बिस्तारो बिस्तारो, अलिअलि गर्नुहोस् है, बिस्तारो। ल ल ल ल ल,
तपाईँ हाम्रो चेयरम्यान साहब हुनुहुन्छ, त्यतै हुनुहुन्छ होला।
अलिकति बिस्तारै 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 सर्नु, अलिकति अलिकति साइड हुनुहोस् है तपाईँहरू, अलिकति अलिकति अलिकति
नमस्ते।
अलिकति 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 पछि हुनुहोस् है। ल ल ल, अलिकति
हाम्रो चेयरम्यान साहब कता हुनुहुन्छ हजुर?
ल
ए
ल
Thank you sir. Thank you sir. ल अब यता वडा अध्यक्षज्यूहरूको दुईजना
ल, सर्नु सर्नु सर्नु।
वडा अध्यक्षज्यू 20 नम्बर सर बोलाइदिउँ न, कता हुनुहुन्छ उहाँहरू? माइकिङ गर्न लाउँछ सर। होइन, 20 नम्बरको हुनुहुन्छ, 20 नम्बर र 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ सर। हुनुहुन्छ हुनुहुन्छ। यो तोप अनभेल गर्नु थियो सर उहाँहरू। हजुर भनेको थिएँ यहाँ भने अहिले पनि माइकिङ पनि गरेको
म खोजेर ल्याउँछु, म खोजेर ल्याउँछु ल।
बोलाइदिउँ। हजुर हुनुहुन्छ? हजुर हुनुहुन्न? हजुर हुनुहुन्न? अहिले यसको लागि चाहिँ हामी मेयर साहब र उपमेयर साहबलाई नै उद्घाटन गर्नुपर्दा हजुर। हजुर
ताली
उपमेयर साहबलाई आउँदा सर।
उपमेयर साहब, पल्लो उपमेयर साहब।
अब यता मात्रै चाहिन्छ। हजुर यता मात्रै चाहिन्छ। जाउँ सर।
वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू र 20 नम्बरका वडा अध्यक्ष आदरणीय दाजुलाई कार्यक्रम स्थलमा पुगिदिनु हुन हार्दिक आग्रह गर्दछु।
तल गोर्खा 5मा सर।
दर्शक महानुभावहरू, यतिखेर हामी गोर्खा चौतारी उद्घाटनको लागि
हेलो हेलो,
नभए त यहाँ
आदरणीय दाजु विनोद राईज्यू कहाँ हुनुहुन्छ? कृपया
होइन यता
विनोद तामाङज्यू कहाँ हुनुहुन्छ? कृपया डिबी राईज्यूसँग सम्पर्कमा रहिदिनु हुनको लागि यहाँ स्टेजमा आइदिनु हुन हार्दिक आग्रह गर्दछु।
ठिकै छ, यहाँ दुईजना साहबलाई गर्नु। ल यहाँ पनि अब मेयर साहब र उपमेयर साहबलाई पनि दुःख दिनु पर्यो अब सर। सर हजुर
सर
सर यता यताबाट
हो ल
हेलो, हाम्रो कार्यक्रम अझ बाँकी रहेको हुनाले कृपया आदरणीय स्वयंसेवकहरू यहाँले हाम्रो आमन्त्रित अतिथिज्यूहरूलाई कृपया केही बेरसम्म रोकिदिएर कार्यक्रममा सहभागी गराइदिनु हुन हार्दिक आग्रह गर्दछु।
चौतारी भूपूर्व सैनिकहरूले ब्रिटिस, सिङ्गापुर र इन्डियन तिनवटा देशमा सर्भिस गर्नुहुने हाम्रा नेपाली पुर्खा दाजुभाइहरू अथवा हाम्रा मामा होइन काका बडा उहाँहरूको पसिना र उहाँहरूलाई सहज रूपमा चाहिँ
हामी
यताबाट हेरौँ ल,
चौतारी महिला सम्मान चौतारी।
त्यतै हो।
होइन होइन
विशेष यो त दिदीबहिनीहरूको हो नि त।
ल अब यता उता सिङ्गापुरमा जाउँ हजुर, सिङ्गापुरमा जाउँ हजुर। अब
र अब यो सिङ्गापुरको महिला सम्मान चौतारी जारी नै अहिले चलचित्र हलहरूमा आजदेखि प्रदर्शन आएको छ। फेरि नायिका मिलना थापा मगरकी ममतामयी आमा शशि थापा सुब्बाज्यूले ब्रिटिस महिला सम्मान चौतारीको उद्घाटन गरिसक्नु भएको छ। र यो चाहिँ सिङ्गापुर यहाँ यसको पनि अब उद्घाटन हुँदैछ।
यो चाहिँ महिला सम्मान चौतारी सिङ्गापुर।
महिला सम्मान चौतारी सिङ्गापुर।
धन्यवाद।
अब इन्डियन
र अब इन्डियन
अब इन्डियातिर जान्छ यता हजुर, क्यामेराम्यानहरू।
हाम्रो अतिथिज्यू टिकामाया केडिम र सुवर्ण नेङदाङज्यू कहाँ हुनुहुन्छ? हाम्रो सिटाङ ब्रिजमा समुद्घाटन हुन लागिरहेको छ, कृपया त्यहाँ उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दछु।
अब हामी यता यसमा जान्छौँ।
टिकामाया केडेम र सुवर्ण नेङमाङज्यू कहाँ हुनुहुन्छ? कृपया सिटाङ ब्रिज छ हाम्रो, यहाँ समुद्घाटनको लागि उपस्थित भइदिनु हुन हार्दिक आग्रह गर्दछु।
नम्बरी हट, नम्बरी हट,
देव साहब चट्टै पारिदिउँ त।
ल नम्बरीले म्याक्सिमम ताली है
नम्बरीहरू कता गयो त ताली?
ल अब हामी सिताङ ब्रिजतिर जाउँ है, सिताङमा हजुर।
आउँछ पो त यता ऊ सराना छोड्दैन।
कृपया हाम्रो सिताङ ब्रिजको समुद्घाटन हुन लागिरहेको छ, त्यस स्थानमा उपस्थित भइदिन हार्दिक आग्रह।
यता सिताङ ब्रिजको संयोजक ए लो सर, तपाईँ हाम्रो त्यहाँ सुवर्ण सरको एउटा यो एकदमै यो सिताङ ब्रिजको कविता उहाँले लेख्नु भएको हो, यसको यही कविता चाहिँ वाचन गर्दै हुनुहुन्छ।
अहिले नै कि
अहिले नै
हजुर।
वाचन गरिदिनुहोस्।
आदरणीय मेयर साहब लगायत सम्पूर्ण हाम्रो उपमेयर साहब पनि हुनुहुन्छ नि, उपमेयर साहब र सम्पूर्ण पदाधिकारीहरू हाम्रो उपमहानगरपालिकाको लगायत मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो प्रणाम छ। अब मैले चाहिँ अब मलाई चाहिँ खालि कोर्नु लगाउँछ होइन, यो मेरो समूहले मलाई कोर्नु लगाउनु भएको छ।
कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो
तपाईँहरू खाली हुँदाखेरि यसो सुवर्ण नेम्बाङ भान्जा भान्जीले चाहिँ मामाले के लेखेर छ भनेर यसो खिचेर लगेर गर्नुहोस्। र विशेष गरेर मैले छोटकरीमा भन्नुपर्दाखेरि यो सिताङ ब्रिज चाहिँ सिताङ बर्माको सिताङ नदीको सिताङ ब्रिजको प्रतिनिधित्व गरिराखेको छ। यो चाहिँ हाम्रो भूपू लाउरेहरूसँग सम्बन्धित छ। त्यस कारणले मलाई लेख्ने अनुरोध गर्नुभयो मेरो ग्रुपले, मैले कोरेको छु। यो यति चाहिँ बुझ्नुहोस्, 5000 हाम्रो पुर्खाहरूले यो सिताङ ब्रिजलाई पहरा दिइराखेको थियो। तर अब देशै अब आफ्नो फौजै खत्तम हुने हुँदाखेरि हाम्रै फौजहरूले, हाम्रै साथीहरूले यो सिताङ ब्रिजलाई उडाइदियो। उडाइदिँदाखेरि 5000 हाम्रो पुर्खाहरू पौडी खेलेर त्यो ब्रिज सिताङ नदीलाई तर्ने बाध्य भयो। स्विमिङ खेल्न नजान्नाले 3000 हाम्रो पुर्खाहरूले शहादत प्राप्त गर्यो यो नदीमा। अहिले यो नदी सम्झिनुहोस्, 2000ले तरे। यही विषयमा बसेर मैले यो कोरेको छु, मेरो भावना बगाएको छु। हजुरहरूले यति मैले सुनाउँदाखेरि सायद तपाईँहरूले बुझ्नुहुन्छ होला। र मैले सिनारी पहिला अलिकति भयो भने यसरी लेखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सिताङ ब्रिज चाहिँ के रहेछ भनेर तपाईँहरू बुझ्ने कोसिस गर्नु। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, हजारौंको जीवन चुडियो एउटै सानो भुल। सानो भुल भनेको आफ्नै फ्यामिली फोर्सले उडाइदियो, अनि अर्को पौडी खेल्न जानेन, त्यही हो। हजारौंको जीवन चुडियो एउटा सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, 5000 पुलको
विशेष बाँकी रहेको हुनाले कृपया
पहरेदार मित्र थिए वारी।
हार्दिक।
दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले 2000ले तरे, पौडी खेल्न नजाने रै शहादत प्राप्त गरे, शहादत प्राप्त गरे हाम्रो पुर्खाहरूले। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, एउटै सानो भुलमा, एउटै सानो भुलमा। सेवारो हजुर, त्यति छ।
Thank you.
हजुर, thank you हजुर। हजुर, म यतैतिर।
म अटै नै होइन, अलिक अझ पछाडि पछाडि छ मित्रहरू।
हामी हेर्न सक्छौँ। त्यसै गरी।
लु अब हामी माथि डाँडामा चढौँ हजुर। क्या फेरि?